डक्टर खाना खानु भयो अरे? अँ खाइसक्यो मैले, हजुरले खानुभयो?
ओहो, खुसीले कमेन्ट गर्यो, कहाँबाट कमेन्ट गर्यो खुसीले फेरि?
हाम्रो खुसी होइन होला हौ, अरू नै खुसी हो।
ए म त हाम्रो खुसी हो कि भनेर मलाई नि बिहान मेसेज गरिरहेको थिएँ।
कुरा भएको छैन खुसीसँग त कति भयो, लास्ट कुरा भएको धेरै अगाडि हो।
मलाई चाहिँ बिहान मेसेज गरेको थियो कि चिलिम सोमा मेरो नाम लिनु भएको रहेछ सर भन्दै मेसेज गरेको थिएँ बिहान।
अर्काको नाम यतिकै लिन पाइन्छ? के छ भन्दैन खुसीलाई।
कहाँ अरूको नाम ल्यायो त? डक्टरको एक्सको नाम पो ल्यायो त मैले, अरूको नाम थोरै ल्यायो र।
कसको एक्स? मेरो त अहिलेसम्म गर्लफ्रेन्ड नै छैन, एउटा मात्रै गर्लफ्रेन्ड मेरो त।
मैले मिस्टर धर्मराज कार्की डक्टरको एक्सको नाम ल्याएको खुसी भनेर, अरूको ल्याए होइन।
खुसी भन्दा कुन चाहिँ भनेर सोध्न आँटेको थिएँ मैले नि।
होइन, इस्माइलैको हो।
हेरौँ ल अहिले केही छ कि। सरिन्दालाई पनि बोलाउनु पर्ने हो कि?
त्यसलाई जोइन हान्नु नि त, त्यो आउँछ। हामीले जोइन हानेपछि त्यो आउँदैन त, आइहाल्छ। त्यस्तै पनि अहिले क्लब चल्दिउँला, के छ र, टाइम छँदैछ।
किन आज लास्ट जोस आयो क्या क्लब जानु त 9 मात्रै बजेको।
जाने भए जाउँ क्या डक्टर, मरिलानु जिन्दगी के छ यार, मास्टर खालि लोभ गरेछ, खालि काम गरेछ, खालि पेलिएको छ।
तपाईँले हो त लोभ गरेको, काम पनि तपाईँले हो धेरै गरेको, तपाईँ धेरै मेहनती हुनुहुन्छ नि त, त्यही भएर।
मेहनती त गरे हो नि, दाम आउँदैन अनि मिहिनेत त गर्नु परिहाल्यो नि।
दिवस दाइ झ्यापमा छ अरे, एउटै कमेन्ट कति आएको? तपाईँ झ्यापमा हुँदा क्लियर गरिदिनु त यहाँ।
होइन, म झ्याप्ला छैन, अलिकति यसो इन्टरटेनमेन्ट त दिनु पर्यो नि। नर्मल बोलेर त अब हेर्नु तपाईँहरू घट्ने हाल्नुहुन्छ, 90 जना भइसक्नु भयो होइन। अघि आउँदाखेरि मेरोमा 700 जना हुन्थ्यो, अहिले 90 जना हुनुहुन्छ भने सोच्नु न कति घटिसक्नु भयो।
700 रे?
अघि सुरुमा त 90 जना हुन्थ्यो। Yes, I'm Timalsina.
के भने?
यहाँ कमेन्ट पढिदियो कि आफू कमेन्ट पढेन भने सबजना जानुहुन्छ अनि टेन्सन लाग्छ कि फेरि।
ठिक छ, ठिक छ।
दाई डक्टरलाई रोसिका अब सुतिरहेछ, रोसिका भएको भए दामी कमेन्ट थियो, रोसिका सुतिरहेछ।
रोसिका खै के डक्टर रे? Rosika is busy.
Yes, busy busy, is very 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 busy.
भोलितिर भने सँगै आउँदा हामी। हिजो म बिजी, हिजो रोसिका लाइभ आएको थिएँ, म बिजी थिएँ।
त्यही त, यस्तै हो, टाइमिङ मिल्दैन अब।
अब काम गर्न थालेपछि अलिकति टाइमिङ म्यानेज गर्न अलिकति गाह्रो हुन्छ क्या। पहिला पो फ्री थियो त्यो सो हुँदो बेला त, जति बेला जहाँ भने पनि पुगिरहेको हुन्थ्यो, घुमी पनि रहेको हुन्थ्यो। अलिकति कम भएको छ।
त्यही त, अब त्यस्तै हो, अलिअलि बिजी भइन्छ। अनि म तपाईँ
सरिन्दलाई टेक्स्ट गर्नु न, सरिन्दलाई टेक्स्ट गर्नु न। भोलि दिदीसँग सँगै लाइभ आउनु है दादा। अरे हस्, भोलि म ट्राई गर्छु ल। मलाई आज एकजनाले पर्सनली पनि मेसेज गर्नुभएको थियो कि अरे दाइ लाइभ आउनु न आज त प्लिज भन्दै भन्नुभएको थियो। ठ्याक्कै त्यो मेसेज देखेर ल ल भनेर म आज आउँदिनँ भन्ने मुडमा थिएँ।
ए हो र, के छ ब्रो खबर? एकदम ठिक छ, ठिक छ। निरज भण्डारी एकदम ठिक छ।
She's smoking, get high.
Phone त हानेको हो नि, कहाँ गयो साइको? आउनु उठाउँदैन त।
के बिजी होला नि त फेरि।
पनि चिवा मसी मसी
रोसिका दिदी हिजो आउनु भएको थियो अरे। अँ थाहा भयो मलाई। अँ
भन न, भन न। हेलो दिवस।
कहाँ हुनुहुन्छ? म टिकटक लाइभमा छु, तपाईँलाई लाइभबाट फोन गरेको। तपाईँ कहाँ हुनुहुन्छ डक्टर? म टिकटक लाइभमा छु। अनि त्यसपछि कता हुनुहुन्छ, के छ भनेर।
लाइभबाट गरेर आएको भने ह्यात्तरिका।
कहाँ छ भेटघाट हुँदैन हाम्रो आज?
कहाँ हुँदैन, म खाना खाँदैछु नि त। कहाँ अफिसको कामले भर्खर आएको घरबाट।
अनि खाना खाएपछि नै भेटघाट हुन्छ त अनि के छ र अनि?
टिकटक लाइभबाट गरे हो सबै साँच्ची।
होइन, अहिले त लाइभबाट होइन, लाइभलाई पज गर्नु,
डक्टरको ओभर एटिट्युड छ अरे। मैले अस्ति पनि एउटा भिडियोमा भनेको थिएँ, एटिट्युड होइन कन्फिडेन्स भन्छ त्यसलाई।
लाइभलाई पज गरिदिएर गरेको छु।
मलाई कसैले राम्रो भन्ने मान्छेलाई म नराम्रो भन्दिनँ नि त। मलाई नराम्रो भनेपछि अफकोर्स भन्नै भयो नि, रिप्लाई दिनु पर्ने होइन र। तिमीलाई पनि कसैले नराम्रो भन्यो भने तिमी त भन्नु होला।
त भेटघाट हुन्छ हाम्रो, डक्टरले नै सम्झिरहेछ।
तिमीले अलिकति एटिट्युड देख्ने, अलिकति एटिट्युड भन्दा नि कन्फिडेन्स, त्यो एक्चुअली वर्ड राम्रो लाग्छ मलाई होइन। जसलाई पाए त्यसलाई भेट्ने बित्तिकै एटिट्युड घमण्डी पारा दिएको त्यो पो एटिट्युड त।
ल त्यसो भए हामी तपाईँ निको भएपछि भेटघाट गरौँ नि त।
प्लस केटा मान्छे पनि हल्का त हुनुपर्छ एटिट्युड, हो कि होइन भन्नु त? हो भने यस भन्नु, होइन भने नो भन्नु नि।
ओके ल,
लाइभमा हो तपाईँ?
बोलाउँदा पनि बोल्नुहुन्न अरे।
म लाइभमा छु तर लाइभ म्युट गरेर बोलिरहेको हो।
मेसेजहरू हेरिरहेको छु त, मैले रिप्लाई गरिरहेको छु त।
ल लभ you, love you ल।
Good night.
Hello दाजु, आज बाइकमा भेटौँ न अरे। आज बाइकमा भेटेको भनेको?
Doctor, doctor,
ए अँ, देखेँ देखेँ तिमीलाई फोटो। BMW GS थियो होइन तिमी? हाई भनेको थियो तिमीलाई, I remember. बोल्छु त म त अन्त बोल्दाखेरि त।
डक्टर,
हजुर।
आज सरिन आउला जस्तो लाग्दैन मलाई।
हामी नि कहाँ भेट्ने हो र, हामी जाने र? अस्ति कोटेश्वरमा बोलाएको।
होइन, अब यसो फोन गरेर हेरेको, ऊ त बिरामी छु यताउति भन्दैछ, अब के हो कसो हो?
बस्नु बस्नु, आज थर्सडेको दिन किन निस्किनु पऱ्यो? अस्ति कोटेश्वरमा बोलाएको बोल्नु भएन अरे। म बाइकमा थिएँ भने चाहिँ म युजली एयरपोर्ट्स लगाइरहेको हुन्छु, म गीत सुनिरहेको हुन्छु कि। अन्त नजिकै बोल्यो भने त्यो हर्नहरूको आवाज सुन्छ, न म अलिकति बोलेको सुन्दिनँ नि मैले। ला सरी, इग्नोर गरेको भने मैले थाहा नपाएर हो। म जहिले एयरपोर्ट्स लगाएर गएर हुन्छु कि। होइन दिवस दा?
हो नि, हो नि।
उसले रियलमा भनेर चाहिँ मैले चाहिँ यहाँ रियल कहिले इग्नोर गरेँ सोचिरहेको थिएँ।
होइन, त्यो त स्योर हो, डक्टर जहिले पनि बाइक चलाउँदाखेरि इयरफोन लगाएर चलाइरहेको हुन्छ, अनि म्युजिक सुनिरहेको हुन्छ, थाहा नै हुँदैन कि उसलाई आफ्नै पारामा गइदिरहेको हुन्छ। त्यो चाहिँ रियल है।
लामो चलाउनु पर्छ। उसले मलाई कहाँ देखेँ, कोटेश्वरमा देखेँ, मतलब म पक्कै पनि बनेपा धुलीखेलबाट आउँदै थियो होला। अन्त लामो बाटो हुन्छ कि, अन्त लाइट म्युजिक सुन्छु कि म बाहिर पनि सुन्ने गरी।
उम्।
त्यो कमेन्टमा अलग्गै चल्दैछ त कुनै,
अँ, कमेन्ट त पढेर साध्यै छैन, के के चल्छ चल्छ, मैले नि कन्फ्युज भइरहेको छु, हेरिरहेको छु के हो।
मैले नबुझेँ। होइन, त्यस्तो धेरै होइन कि दुईजना बोलिरहनु भएको छ, के बोले मैले कमेन्ट बुझेन कि कन्टेन्ट बुझेन क्या। डक्टरको भोइस दामी लाग्छ अरे, thank you. म नि बोलिदिइहाल्छु फेरि।
अँ, हो नि त्यो त।
होइन। रुसिका खै बाहिर? रुसिका बिजी हुनुहुन्छ आज। भोलितिर चाहिँ होपफुली सँगै आउँछ होला, होइन दिवस दा?
यस।
म धेरै बोलेँ क्या, चुपचाप बसेर हेरिदिरहेको क्या मलाई।
होइन, म हेरेको क्या, के भन्दैछ डक्टरले भनेर।
कमेन्ट पनि रिप्लाई गर्नु पऱ्यो नि, हामी बोल्न त भिडियो कलमा बोल्नु पनि भइहाल्यो नि, होइन?
हो, कमेन्ट रिप्लाई गर्नुपर्छ आज त। आज भने नि, आज भ्युवर्सलाई टाइम दिने हो क्या, भोलि भोलि टाइम मिल्दैन के मिल्दैन। रजिना दिदी कहिले आउनुहुन्छ अरे? अब कता आउनुहुन्छ भन्न खोजे, मतलब लाइभ आउनुहुन्छ भन्न खोजे हो कि नेपाल आउनुहुन्छ भन्न खोजे हो कि, अलि क्लियर गर्नु न, अनि त्यसपछि म त्यसको एन्सर दिन्छु। अनि भन्नु न, कस्तो चल्दैछ यो 10 वर्षपछिको लाइफ, कस्तो चल्दैछ तपाईँको? नेपाल रे, नेपाल अहिले आउँदैन, नेपाल त ऊ 2-3 वर्षपछि आउँछ होला। कस्तो चल्दैछ तपाईँको लाइफ? यो झ्याउला यार कि त पक्रिँदा पक्रिँदै।
Life is good. अब यस्तो हो, द बसभन्दा अगाडि पनि लाइफ राम्रै थियो, द बस हुँदाखेरि पनि राम्रै थियो, अहिले पनि राम्रै छ। मोर ओभर I think त्यो डिफ्रेन्स के आयो भन्दाखेरि बेला बेला कतिजनाले चिन्नुहुन्छ, हाई हेलो भन्नुहुन्छ, त्यो चाहिँ मलाई पुरा खुसी लाग्छ होइन। त्यो भयो। त्यो सँगैसँगै अफकोर्स रोसिका छँदैछ अहिले पार्टनरको लागि, उता बोलचाल हुन्छ, घुमघाम हुन्छ, यताउतिहरू सबै हो, कुराहरू सेयर गर्नलाई छ, यताउतिहरू छ, ठिक छ।
अँ,
हिजो अस्ति दुई दिन झगडा पऱ्यो, that is different topic. Just I think एउटा सानो चेन्जेस चाहिँ भएको छ भनौँ न, मोर ओभर अलिकति।
हो र?
अब अहिले काममा बिजी भइदियो, अलिकति वर्क टाइममा चाहिँ खासै डिफ्रेन्स लाग्दैन, अलिक पर्सनल लाइफमा चाहिँ हल्का डिफ्रेन्स चाहिँ छ।
ओहो,
प्लस धेरैजनाले माया गरिदिनुहुन्छ, त्यो खुसी लाग्छ नि त, होइन?
हो नि। भनेपछि अरू सबै ठिकै छ।
चेन्जेसहरू के हो? हजुर।
भोलि बेलुकातिर भेटौँ त हामी, यसो गफगाफ गरौँला, यसो रमाइलो। त्यही त हो नि, अब के भन्नु अरू त।
भोलि हुन्छ, म कन्फर्म गर्छु नि। उतापट्टि
तपाईँको हस्पिटल जानु सकिएन भोलि?
जानुपर्छ नि, 3 बजीसम्म मात्रै हो, 3 बजीसम्म हो। अनि त्यसपछि चाहिँ खै एउटा ग्रुपले बोलाइरहेछ, फरेनर्सहरूको ग्रुप छ कि, डान्स गर्न जाउँ भन्दै थियो।
अँ,
न तपाईँ नि अस्ति नै मलाई सजेसन मागिरहेको थियो कि मैले यतातिर जान भनेर गएर रमाइलो भएछ, अन्त मलाई पनि जोइन गर्नु भन्दै थियो।
कहाँ डान्स गर्न जाने, क्लब? अँ,
मैले हेर्छु, म कन्फर्म गरेको छुइनँ भने।
ए, प्याचअप भएको हो रे। रुसिका डक्टरको प्याचअप भएको भन्नुहुन्छ, ब्रेकअप कहाँ भएको छ र प्याचअप भन्नुहुन्छ? हेत्तेरिका।
होइन होइन होइन, यहाँ पनि त्यही सानो झगडाले गर्दा डक्टरको रोसिकाको ब्रेकअप होला भन्ने होइन होइन, यति कहाँ झगडा, यस्तो हो, हरेक रिलेसनसिपमा झगडा हुन्छ, त्यसको मतलब ब्रेकअप भन्ने होइन नि त। झगडा पर्या हो, हाम्रो बाजाबाज पर्या हो। अँ, अब फेरि झगडा परिरहेको बेला के भयो भन्दाखेरि मेरो त मम्मी नै बिरामी हुनुहुन्थ्यो कि, अनि त्यो मलाई त्यो झगडा सगडा गर्न मुडै थिएन, अन्त मैले राम्रोसँग बोलेको थिएन कि। अब त्यो सल्भ गर्नलाई पनि अब यस्तो हो नि त, झगडा पछि सल्भ गर्नलाई त बोल्नु पऱ्यो नि त। अब उसको पोइन्ट पनि भन्नु पऱ्यो, मेरो पोइन्ट पनि भन्नु पऱ्यो, त्यो त अलिकति क्लास भएपछि बल्ल कुल डाउन हुने नि त।
अब त्यो हुनलाई अलिकति झर्की फर्की पर्नुपर्ने थियो, अनि मलाई त्यो एनर्जी नै थिएन कि, मेरो मामला सन्चो थिएन, अन्त म त्यतैपट्टि इन्भेस्टेड थिएँ, मैले खासै उयो पनि गरेको थिएन। त्यो तपाईँ र रोसिका लाइभ बसेको थियो नि त्यही दिन हो कि, त्यो दिन हो। अनि तपाईँहरूले फोन पनि गर्नु, मैले उठाएन, त्यो लाइभ देखिरहेको थिएँ मैले, अनि मलाई त्यो कुराहरू निकाल्नै थिएन कि, अनि त्यही भएर मैले इग्नोर गरेँ हो। त्यही हो। अन्त अलिअलि कुल डाउन भयो, मामला सन्चो छ। अन्त आज हामीले कुरा गरेर सबै कुराहरू सल्भ गरे हो, अहिले हामी ठिक छौँ। यति चाँडो कहाँ हुन्छ ब्रेकअप, कहाँ हो, यति सजिलो कहाँ छ होइन?
हाँसो लाग्छ खै के हो।
भोलि त गुड फ्राइडे हो नि डक्टर। अँ हो नि, गुड फ्राइडे हो। अब कहाँ मनाउने, कसरी मनाउने भन्ने कुरा होइन दिवस दा?
यस, भोलि चाहिँ अब गुड फ्राइडे मनाउनै पर्छ, अब धेरै पनि छैन, त्यही भएर टाइम मसँग एकदम कम छ, त्यही भएर अलिकति हल्का फुल्का यसो टुगेदर हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ,
अँ हुन्छ,
होइन र? ओहो, ए ल ठिक छ, ठिक छ।
ओके।
अँ
ए मोमो खाने पैसा दिन्न डक्टरले। त्यो एउटा कमेडियन छ नि अपूर्वले, त्यसले कोही सो खेलाएको छ कि, त्यसले पनि momo feed me give me momo भन्ने, खै मोमो एक खै के त्यस्तो के भन्ने एप रहेछ कि, अनि त्यहाँ गर्नु भनेर भन्छ कि, त्यो ठ्याक्कै याद आएर क्या मलाई।
अँ अँ।
लाइभमै गुड फ्राइडे विथ रोसिकाको साथमा अरे, let's see मिल्यो भनेदेखि। अनि डक्टर वेटरको याद आए छैन र अरे?
Yeah, I'm good, Selena. What about you?
याद आउनलाई कहिले बिर्सेको छुइनँ मैले रोसिकालाई। रोसिकालाई जोइन गर्नु, रोसिका बिजी छ आज। अँ दिवस दा
दाइ तपाईँको कुरा सुनिरहेको छु म।
एकछिन यता बोल्दै यता रिप्लाई गर्दै ब्यालेन्स गरेको नि त। फेरि तपाईँलाई मात्रै बोल्यो भने यता इग्नोर गरेको छैन, यता मात्रै बोल्यो नि यता ब्यालेन्स।
ओके ओके।
लाइफ भनेको ब्यालेन्स त नि त।
अँ हुन्छ हुन्छ, तपाईँ त्यहाँ बोल्नु त म यहाँ बोल्छु। मलाई टेन्सन भएको यिनीहरूको बारेमा रे, कसको बारेमा भन्नुभयो?
तपाईँहरूको भने होला त।
ज्याकेट दिनुभयो लभमा लगाउनु भएको, भन्न खोजेको कुन ज्याकेट लभमा लगाएको भन्नु खोज्नुभयो हाम्रो सिजना श्रेष्ठजीले चाहिँ। मोमो खाने पैसा मागिरहेको छ यार।
सेम भयो होला यहाँ पनि त्यो। दाइ सन्चै हुनुहुन्छ अरे? अँ एकदम सन्चै, हजुर सँगै हुनुहुन्छ।
ए इग्नोर गरे होइन क्या सेलिना, इग्नोर गरे होइन। अब हेर न कति मेसेज आएको छ यहाँ, अब त्यो मेसेज पढ्दा पढ्दा कहाँ माथि पुगिसक्दो रहेछ क्या, त्यस्तो हुँदो रहेछ क्या।
मेरोमा त धेरै आउँदैन। मोमो पार्टी हो र आज रे?
मेरोमा त टेक्स्ट धेरै आउने, भ्युवर्स कम हुने क्या।
होइन, के को मोमो पार्टी?
पौडेल प्रीति छैन छैन, इग्नोर गरेको छैन है, सरी सरी, त्यस्तो नरिसाउनु होला।
रोसिका खै त सर म्याडम सँगै बस्नु पर्यो लाइभमा पनि। अब भोलितिर होला पोसिबल।
लभ लगाउनु भएको ज्याकेट,
किन पैसा मागेको त मोमो खान रे? यता लास्ट गरिब छ, मागिरहन्छ पैसा।
लभ सलमा लगाएको कुन ज्याकेट भन्नुभयो? हामीले त लभ सलमा टी सर्ट लगाएको थियो होइन र?
के गर्दै नि दाइ? अहिले यतिकै जस्ट लाइभमा तपाईँहरूसँग।